नमस्कार नेपाली भाषा साहित्य प्रेमी आदरणीय महानुभावहरू, म रामरञ्जन पौडेल मुना धिताल अर्यालको आत्म सलिल महाकाव्यको दशौं सर्ग वाचन गर्दैछु। यस सर्गमा तीनवटा छन्द प्रयोग भएका छन्। जम्मा 63 श्लोकको यो सर्गमा पहिलो श्लोक भुजङ्ग प्रयात छन्दको छ भने अन्तिम 14वटा श्लोक मन्दाक्रान्ता छन्दमा छन्। बाँकी सबै श्लोकहरू शिखरिणी छन्दमा छन्। सुनेर प्रतिक्रिया दिनुहोला। पहिलो श्लोक भुजङ्ग प्रयात छन्दको। अनौठो उमङ्गी नियात्रा नरोकी, नियाल्दै र सर्दै छ यो सर्ग लम्की, छ सोच्दै र कोर्दै छ यो लेखनीले, रमाई नरोकी कनै लस्किनाले। अब छन्द शिखरिणी। डुबेरै अप्ठ्यारा विरह रहमा बस्नु कसरी, गुनासाका भारी मन मुटुभरि कस्नु कसरी, नियात्रामा पिउला गहन गुनिला ज्ञान रसिला, जसो होस् जे जे होस् म त अब चले सत्य पथमा। प्रतीक्षाका बेला मनमथिका प्रश्न कतिका, हरेकले खोल्ला गहन छ चुरु गुह्यपनमा, हिँडु जस्तो लाग्यो प्रकृति रचना सुन्दर हुँदा, भिजु एक्लै झैँ भो विपिन भरको प्रेम रसमा। त्यही आशा राख्दै लुरु लुरु चले त्यही प्रकृतिमा, हजारौँ जिज्ञासा मनमथिका पोख्नु छ यहाँ, बलाई साराई बृहत सुकुरा बाँच्नु छ यहाँ, सुटुकै मैलमके नफसिकन नै मोह बसमा। खुला आकाशैका सरसर हावा मन्द गतिका, पुगे प्यारी प्यारी प्रकृति गृहमा आश्रय हुँदा, थियो ठुलो छाया बर पिपलको वृक्ष तलको, छहारीमा थच्चै बसिकन त्यहाँ सोच्न सुरु भो। पसारी जिज्ञासा मनमथिका द्वन्द्व रहँदा, माए खोज्दै यो गुरुकुल यहाँ सुन्दर हुँदा, छ संसारी शिक्षा किन किन सबै लाग्छ पुरु, छ प्रश्नैको ताती प्रकृतिसँगमा आतभरिको। मनै खोलु क्यारे खुरु खुरु सबै प्रश्न लहरी, सबै प्यारा जाने लुरु लुरु कहाँ हो कुन पुरी, म को हुँ के के हुँ अब नि तलमा मै छु नि किन, छ जानै पर्ने नै यदि पर भने आउनु किन। अहो दुख्ने चर्को चर चर चिरी चिर चिर गरी, निराशामा यस्तै पल पल मरी थेग्नु कसरी, सबै चट्टै छोड्दै किन पर कतै जानु यसरी, पिता माता त्यागी कति दिन यहाँ बस्नु कसरी। गुफाले के तान्यो कुपु कुपोन्ल्यो ती प्रियजन, कतै दन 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 के कि त सुरजमा दन्न मृतक, लुके क्या हो साँच्चै गगन गहमा त्यही अलाप भई, पचायो के प्राणै सरसर कसोरी मरुत झैँ। यहाँको अस्थायी सुख सयलामा भुल्नु किन हो, धरामा बन्दै के मकट पुतली नाच्नु कति हो, सधैँ चिन्ता घेरी मन मथिकामा मृत्यु भएको, बनी पिउँदै मुर्दा निशिदिन यहाँ बस्नु किन हो। अहोरात्रि चिन्ता दमित दहमा भत भत हुने, हरे पाल्दा पाल्दै विरह दिलमा छटपट हुने, उमारी भित्रै त्यही हृदय तलमा आँट जटिल, अगाली आए मै गुरुकुल नयाँ आज विपिन। मलाई जन्मायो किन भुवनमा लानु छ भने, अँध्यारोमा भुल्ने किन अब यहाँ जानु छ भने।
कहाँ थिएँ मै आएँ किन अवनीमा जान्न सकिन, स्वेच्छा हो वा यो अलख ध्वनिको बुझ्न सकिन। उडी जाने छिप्दै गगन गहमा प्राण यसरी, चटक्कै त्यागियो बदन जगमा जान्छ कसरी। ममा धेरै माया किन भरिदियौ जानु छ भने, चिता ज्वाला दन्की दन दन गरी लानु छ भने। छकु करता भरता कण कण भरी बस्दछ लुकी, चमत्कारी स्रष्टा लुटुपुटु गरी व्यापक बनी। खुला सारा सारा गगन विभुमा देख्दिन कतै, म खोज्दै आएँ यो प्रकृति तलमा छन् कि त यतै। नियात्रामा लम्के विपिन तटमा अलमल किन, छचल्किन्छन् सारा नवसुपथमा प्रश्न लहर। म भुरो भई उत्रे अलख पथमा लक्ष्य अगम, मथे कि हुँ मैले मन मथिकामा सोच सरल। सबै झर्ने भर्ने अमर छ यहाँ के कुन कुरा, भनी खोज्दै आए रन वन घुमी शाश्वत कुरा। बताउँ आकाशै मधुर गुनिला गुह्य सकल, हटाउँ यी सारा तिमी र मनको दोष गरल। घुमायो कसले हो अमर ऋतुको ताल लयले, घुमी जाँदा फिर्दै हरित तरुले रङ्ग बदले। पहेँलो पत्ता ती गलिकन त्यही डुङ्गुर बने, उडायो हावाले पतकर लुला सरसर सरे। सफाई गर्दैथे पवन पनि त्यही हात पतसरी, पर्यो पानी दर्की विपिन भरमा पोष रसदी। गले सारा थुप्रा पतकर बुढा ती मल बने, लतामा ती नौला भरर मुना कोमल फुरे। बुढा झर्दै गल्दै अब निगाहमा रूप बदले, नयाँ नौला राम्रा बनिकन नयाँ फेरि भरिए। रहेका छन् नाना अलख गहिरो भाव भविता, सनै यस्तै यस्तै खुरुखुरु गरी खुल्छ कि यता। अनौठो लागेको मन मगजमा मृत्यु परको, कहाँ होला कस्तो नियम यमको लोक कुन त्यो। कहाँ कस्तो बस्ती खुरुखुरु गरी पुग्नु छ परै, फेरि जन्मन्छन् है मनु पनि यतै बालक हुँदै। सिताराका तारा गगन भरमा अल्पिकन, कहाँ जान्छन् होला दिन दिन छ यो खोज गहन। निलेका छन् क्या हो र कुन पुरामा छिर्छ कसरी, फेरि जन्मन्छन् है गगन तलमा छक्क छ कति। नियात्रामा नौलो अधिक गहिरो तत्त्व छ यता, भनी घुम्दै खोजे हरित तलमा यो विपिनमा। गमी ढल्की पल्टे शिथिल मनले शान्त तटमा, उडाए केले हो सरर सपनाको शयरमा। अँध्यारो लामो यो सुरुङतिर भित्रै म छिरिछु, उडे भित्रै भित्रै त्रसित मनले थर्र भइछु। थियो कस्तो पीडा सकस अति नै भित्र थुनिँदा, कता होला बाटो असहज भयो निस्कनु कता। अनायासै निस्के परतिर त्यतै बाहिरतिर, परे हक्कै बक्कै ललितपुरको दृश्य छ हर। मनै हर्ने कस्तो अतुल निधिको स्वर्ग सरीको, जता हेर्यो उस्तै गद गद हुने लौन कतिको। कता हो यो कसको सुरपुर बन्यो निर्मल हुँदा, र इन्द्रेणीका ती सब रङ्ग मिली छक्क छकला। हिमाली छाया ती गड गड झरे कञ्चन जल, हतारो के सारो हतपत झरी चुम्नु जलद। सङ्घाली सोच्दै थिए मधुमिलनमा आश मृदुल, लुटाई आनन्दी अमृत जलले मार्ग सजल। हिमाली फुलैले ढकमक सजी धप धप बली, छरेका छन् बासना मग मग हुँदै हर्रा हरौडी। हिमाली छायाका स्वर लहरका नाद सुरिला, बजे झन्झन धेरै प्रतिध्वनित भई व्योम भरमा। हावामा झोकाले सरसर बजे पात लयमा, झुमी नाच्दै थिन्ती सघन वनमाली शयलमा। झरेका झल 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 कनक मणिकणिका शून्य तलका, डुलेका छन् चम्की विमल जलमा बिम्ब रविका। धपक्कै धपकेका अरुण तलमा हैम छहरा, परे मक्खै देख्दा म त त्यस घडी निर्मल हुँदा। धपक्कै धपकेको म त जलपरी नील नयनी, लतार्यो हावाले फरर फरर फरिया फर फर गरी। पिएकी प्यालाकी प्रणय रसको मात रसिली, प्रमादी भई नाचे मृदुल ध्वनिमा मस्त नसिली। रुझी भिज्दै भिज्दै नवलहरको छालसँगमा, झुके खेल्दै रम्दै छल छल गरी छल्किरहँदा। झुकेकी मस्केकी प्रणय सुखको मोह बसमा, अकेली नाचे मै छम छम गरी मस्तसँगमा। झर्यो ढुङ्गा गर्ज्यो गड गड गडी ठक्कर दिँदा, उड्यो सातो पुतलो मन मुटुभरि त्रास रहँदा। पुर्यायो बेगैले मकन कसरी निर तटमा, लचारी छुट्यायो कमल तनयो क्रूरपनमा। परे चट्टानैमा ढुनुमुनु ढले खप्पर फुट्यो, दियो रनको रनका मन मगजमा हलचल भयो। भई रातामै मै रगत कतिका भुलभुल बगी, परे है मुर्छामै बगर तटमा कञ्चट फुटी। म फुत्तै निस्के हा पर पर पुगे देह छ तल, अलग्यायो कसले किन त कसरी भिन्न छु म त। म आफै नै आफ्नो मृतक तन पो देखिरहने, भयो पीडा ज्यादै तन अटल भई टल्किरहने। थियो एकान्तैमा मृतक तल नै छाल निर नै, भए भेला जम्मै जुटिकन सबै लास नजिकै। रुझे आँखा गङ्गा जलसर बनी नीर झरणी, नियाश्रिन के साह्रो प्रकृति पनि ती दुखित बनी। ढले केही प्यारा सहन नसकी नीर तटमा, रुके केही टक्कै अचल मनमा जिल्लपनमा। गयो ढल्क्यो बेला प्रियजन कहे व्यर्थ छ जग, जसो भो जे जे भो मरण कसको पो छ र बस। बिदा मागी रुन्छे रवि पनि चले दूरपुरमा, मलामीले ताने बदन कलिलो प्रेमसँग नै। पखाले पानीले मिचिकन बरा कुण्ठित बने, मलामी साराका हृदय अति नै व्याकुल थिए। सिँगारी बिस्तारै कुसुम दलले मर्म सहँदै, चले सुस्तै सुस्तै मरघटतिरै दर्द सहितै। गले लुतुरुक्कै भई थकित बिचरा दिक्क दिलमा, रुँदै पुछ्दै आँखा खुरुखुरु चले घाट तटमा। चले सारा हेरे विवशम भए हेर कसरी, घुमे मै भौतारी मरघटतिरै सूक्ष्म बदनी। सुताए माटामा न त छ डसना छैन तकिया, भनी रुन्थे सारा मन मुटु चिरी भो नि त छिया। झिके सारी चोलो मणि जडित ती स्वर्ण गहना, थियो नाङ्गै सारा बदन जड झैँ निश्चल त्यहाँ। चितामा राखे हा धुरु धुरु रुँदै दुःख सहँदै, लुके कोही भाग्दै सहन नसकी ती त्रसित भई। बल्यो आगो पोल्दै तन पनि कठै हेर्नु कसरी, गरे पटपट गर्दै क्रमशः सबती दन्त लहरी। चिता दन्क्यो बल्दै सब चिज त्यहाँ अर्पण भयो, म भड्के छटपट भई कति कति कसो हायमय भो। न त कोही देख्छन् मकन अहिले दृश्य सहित, चले प्यारा आफ्ना जन मलिन भई आशरहित। फसेकी द्वन्द्वैमा तलतिर थियो मोह सबमा, कसो कसले तान्यो परतिर उभो त्यो क्षितिजमा। उडे झट्टै सट्टै परमपुरको सुरतलमा, लगिराखे जस्तै गगन परका श्वेत तलमा। भयो मज्जै मज्जा अतिशय अहो त्यो शयरमा, थिए नौला आभा प्रियकर बनी उत्सव। नबोल्ने भाषा केही तर पनि मिठो भाव मनमा, भुले सारा आफ्ना प्रियजन सबै ती विगतका। तिनै आफ्ना लागे अति नजिकका प्रेमीला मन, खुबै माया गर्दा पनि किन कसो चिन्न सकिन। फिर्यो सर्दै सर्दै मन मगजमा फेरि सरर, चल्यो तन्द्रा झस्की तरु मुनि बसे मै सकुशल। ढले सारा ताती मरण भएका द्वन्द्व मनका, भयो हल्का फुल्का तन मन दुवै मौन वनमा। छको लीलाधारी युग पुरुष के चल्छ कसरी, सधैँ एउटै चाला ऋतु ऋतु घुमी जीवनभरि। पुराना फाल्दै ती खुरुखुरु सबै जीर्ण तरुका, चिरी बोकरा फुर्नी मृदुल मुजुरा भर्र कलिला। नुही बोल्थे आत्मा अमर छ भनी ती वनलता, जुनी फेर्ने फर्की अपनी घरमा फिर्दछु यता। घुमी फिर्छन् फेर्दै अपनी तलामा ती सबजना, छ कोही स्रष्टा के लुकी छिपी यतै देख्न कठिन। म अल्झेका बेला मन कुसुम हे खोलन कुरा, उघारी देऊ हे सुरु सुरु सधैँ सूक्ष्म मनका। बिताए भौतारी समय कतिका व्यर्थ यसरी, सघाउ आए है मन मुटुभरि आश बटुली। अगाली ती नाता परमतिर मै खोज्छु गुनिला, चले खोजी गर्दै प्रियतम यसै प्रेमीला हुँदा। उही मेरो प्यारो अहक छ कता प्राण सरह, सघाउ हे सारा प्रकृति कृति यो लौन अब त। महायात्राको मरण पछिको दूर तक छ, थियो कस्तो होला प्रकृति अघिको तत्त्व अहक। यहाँ मज्जा यहाँ माया जालो भ्रमित चिज छन् सत्य छ कहाँ, हिँडेकी हुँ खोज्दै प्रियतम भनी नायक कहाँ। अब मन्दाक्रान्त छन्द। दनके रनकी प्रखर तपका रागका अग्नि ज्वाला, रनकी रनकी हृदय तपले दुःख पोख्दैछ सारा। कालो मुसलो उडिकन लहै राख बन्दैछ खाली, पागल निमै छटपट गरी चाला भारी छ खाली। प्रेमी स्रष्टा किन पर परै पारचको क्रूर जालो, खल्लो खल्लो दमित मनमा घाउ दुख्दै चालो। प्रेमी आफ्नो परतिर हुँदा यो धरा नै अँधेरो, तिर्खा चर्को अतिशय पराई हो कहाँ पो पँधेरो। फोस्रो लाग्यो जगत पनि यो व्यर्थको जिन्दगानी, संसारी सुख पनि सबै व्यर्थ हो व्यर्थ जानी। रोजी मैले अमर पथ यो सत्यको मार्ग छानी, खोजी अर्को प्रकृति परको लोक नौलो नजानी।
नौलो जादु हृदय सरमा छलका छन् तरङ्ग, ओहो प्रेमा कुल र प्रियसी प्यारा घोल्दै छु रङ्ग। पिउँदा पिउँदा षडरस सुधा प्रीतिको रङ्ग घोले, सुस्तै सुस्तै तरतिल हुँदै पग्लिएरै बिलाए। एक्लै एक्लै म डुलिरहँदा सुन्न पाएँ निनाद, डाली डाली रनवनभरि गुन्जिएको धनन्न। डाक्यो कोइली सरस मनले कण्ठ खोली बसन्त, रागै तानी वनकुसुममा प्रेम खोजी अनन्त। पीडा छोपी सतत लुखुरी प्रेम रागी बनेर, डाक्दै छेउके पल पल पला प्यार रुङ्दै गरेर। काली कोइली विरह तपको राग चर्को पचाई, प्यारो आफ्नो प्रियतम भनी आशा पाल्यौ सजाई। वर्षा खेप्छौ रुजिकन परै प्यारा प्यासी उदासी, थर थर काप्छौ सहीकन कठै याम ठन्डी हुँदानी। पाली आशा मधुर ऋतुको छेउ कुरेकी बसन्त, प्रेमी खोज्छौ रनवनभरि प्यासा पाली अनन्त। को हो को हो सरस सुरिलो राग तान्दै सुधांशु, चर्को पीडा विपुल बहमा प्रेमको छेउ पिपासु। वर्षा जाडो नभनिकन नै पर्खी बस्छौ सहेर, जप्छौ डाक्छौ निशिदिन कतै सुन्छ होला भनेर। तिम्रो मेरो बियोग दिलको हाछ उस्तै कहानी, कल्पी कल्पी जगत भरमा प्रीति खोज्दै डुलेकी। मेला लागे मनमथिकामा लौन उर्ले छ चल्की, खोज्दै खोज्दै प्रकृति तलको आँचलैमा छिरेकी। संसारी यो क्षणिक सुखको प्रेम भन्दा छ दूर, अल्पी अल्पी गगन तलमा खेल्छ क्यारे लुकेर। प्रेमी मेरो विपुल धुनको मौन सङ्गीत धार, ओहो ओहो अतुल निधिको धप्पालो कहेर। आए कि हुँ अवनि गृहमा बन्नलाई म ज्ञानी, खानै पर्ने यस जगतको खास हो तत्त्व छानी। बाली आभा तिमी र तटमा खोज्नु पर्ने पियार, सच्चा शिक्षा प्रकृति निरछन् खोज्छु भई होसियार। चाहेका हुन् नयनमणिले दिव्यता खोज गर्न, निस्केकी हुँ अमर पथमा हेर सद्भाव छर्न। पर्खेकी हुँ अवनि घरमा सूक्ष्मदर्शी बनेर, चालेकी हुँ पैर वनमा दूरदर्शी भएर। प्रेमी मेरो अतुल निधिको प्रेमको हो खजाना, प्रेमी मेरो विपुल धुनको मौन सङ्गीत नाना। प्रेमी मेरो अखिल भवको सारा स्रष्टा समस्त, प्रेमी मेरो रसमय सदा भावनाको अजस्र। अज्ञातै हो अपरिचित त्यो के कहूँ कोयली खै, हेर्दै होला परतिर बसी सृष्टिभित्रै लुकेकै। लागि बाटो लुरु लुरु हिँडे भेट्छु ठाने र पक्कै, कोइली फर्की खुस मन गरी आउला हेर झट्टै। कोइली फर्की खुस मन गरी आउला हेर झट्टै। धन्यवाद, नमस्कार।